अब यसो होला पनि थाहा पाएन। बाघ आएर चाहिँ त्यहाँ पहिले दुब्नेर बसेर रहेछ, ऊ त खाना पल्केको।
हजुर हजुर।
अनि यो ढोका चाहिँ बच्चा त भएको, यो ढोका फेरि नलाग्ने, यतिकै खुला रहेछ।
प्रायः जसो बच्चाहरू खुल्लै दिसा पिसाब गर्छन्।
न खुल्लै खुल्लै गर्छ।
बाघले पस्नु देख्यो, ऊ तयार भयो, बच्चा पेसाब गरेर निक्लिने बेला ऊ दौडेर समातिहाल्यो।
तयार
समातेपछि कराएपछि थाहा पाएर रहेछन्। अनि उनीहरू त हल्ला खल्ला गरेर त आउनु त आयो, बाघले त लग्यो, उहाँ लगेर घाँटी पक्रेर उहाँ लगेको।
लगिदियो।
अब अलिअलि खुन पनि खाइसक्यो होला, पछि अब छुट्याउनु त छुट्याए।
हेर्नुहोस् त, 7 वर्षकी बालिका सायरा चौधरीलाई यही घर हो। हेर्नुहोस् त, बिहान 8 बजे स्कुलको गाडी यही बाटो अगाडि आउँछ अनि स्कुलको सबै ड्रेस लगाएर तयारी भएकी स्कुल जान र बसमा बस्न तयारी भएकी सायरालाई एकछिन शौचालय लाग्छ। अनि नानी सानी 7 वर्षकी सायरा नानी शौचालय त्यो म देखाउन चाहन्छु। त्यही शौचालय जानलाई त्यसपछि स्कुलको गाडीसँगै नानी शौचालय जानलाई नानीको शौचालय बिहान 8 बजे हेर्नुहोस् त, बिहान यही हो शौचालय आएको बेलामा बाघले आक्रमण गरेर नानीको घटनास्थलमै मृत्यु हुन्छ।
बाघले टिपेर लग्यो।
बाघले
म त उहाँ अलिक टाढा छ घर, तर यस्तै अब सबैले भन्ने यहाँबाट बाघ कहाँ लुकेर आएर रहेछ, दिशा गर्दा गर्दै समातेर लगेछ, पर जङ्गलमा भेटाएछन्।
ए हजुर त्यही त, खासै हेर्दा पनि त्यस्तो केही देखिँदैन है।
जङ्गलमा बच्चा भेटियो।
यहाँ आउला जस्तो बाघ भन्ने केही थियो नि त।
अब हामीले पहिला हेर्न खोजेका थियौँ, ठ्याक्क पानी पर्दै थियो।
हजुर हजुर
पानी पर्दा पर्दै अब त्यो पाइला देखेन।
हजुर
नदेखेपछि अब कुन बाघ हो, कति पाइला छन् भनेर हामी धेरै खोज्यौँ।
हजुर
बच्चालाई त्यहाँ लगाएर रहेछ, घरको मान्छे अब
त्यो उतै लगिरहेको थियो भित्र भित्र।
उतै हजुर देख्नुभयो, देख्नुभयो बिहानको समय होइन, स्कुल जानलाई तयारी भएको।
देखेँ हजुर। बिहानको समयमा स्कुल जानलाई तयारी भएर खानासाना खान्थेँ। खाना खाइसकेपछि
हजुर
तपाईँको हेर्नु न, त्यहाँ पनि ऊ होला, रगतको ऊ छ।
यो पाइला निस्क्यो, पानी पर्दैछ।
नानीको रगत त्यहाँसम्म ठ्याक्कै घाँटीमा समातेको है।
हजुर हजुर,
घाँटीमा समात्यो हो।
ए नानीको अब बिहान स्कुल जानलाई यहाँको उसको घरमा मम्मी बाबा कोही हुन्थेन, सुन्नु भएन?
मम्मी हुनुहुन्थ्यो।
मम्मी हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ स्कुल जाने तयारी भएको बेलामा त्यहाँ अब दिशा लागेछ, स्कुलको ड्रेस पनि लगाएको छन्, गाडी पनि आएर रहेछ।
हजुर हजुर हजुर
अब दिशा गरेर जान्छु भन्दाखेरि अब एकछिन कति बेर दिशा गरेर भन्दाखेरि अब पछि अब उहाँहरूले खोज्न लाग्नुभयो, टोइलेट गएको मान्छे कति ढिलो गऱ्यो त भन्दाखेरि अब बच्चै छैन।
बच्चै छैन, उठाएको थाहै भएन आमालाई।
त्यसपछि अब थाहै भएन। अनि त्यसपछि अब जङ्गलमा खोज्दाखेरि पर कहाँसम्म पुर्याएको थियो अरे।
ए
त्यही चाहिँ कुरा देखियो भनौँ।
अहिले के गरेर सब कहाँ छ?
सब त त्यही जिल्ला अस्पतालमै छ।
ए के छ माग हजुरको अब जबसम्म बाघ
माग चाहिँ बाघ चाहिँ नियन्त्रण नलिएसम्म त्यो सब नउठाउने भन्ने कुरो छ हाम्रो।
यस्ता घटना त बारम्बार दोहोरिएको रहेछ।